अलिकति साबेल साबेल ल्याएर यी गाडीको अगाडिकै हेर्छ ल। अलिकति।
माथिबाट झन् राम्रो सिन आउँछ कि।
काठमाडौँबाट यहाँ अस्ति आएर हामी हिजो बेलुका जोमसोम बसेको। अहिले कागबेनीबाट चाहिँ माथि आउँदै गर्दाखेरि गाडी चाहिँ नआउने स्थितिमा छ। हामी सशस्त्रको क्याम्प चाहिँ अब यहाँ हिउँ सफा गर्नलाई तयारीका साथ यहाँ खटिरहनु भएको छ। तैपनि हिउँ परिरहेछ, मौसम चाहिँ प्रतिकूल ऊ छ। तर यो 3 वर्षको पछिल्लो पिरियडमा यो हिउँ परेको भन्ने जुन यो आज मैले सुने, तर म पहिला पहिला पनि आएको थिएँ यो मुक्ति, तर आजको विशेष दिन चाहिँ मलाई अति गर्व लाग्यो। तर यो हिउँमा खेल्न रमाउन पाउँदाखेरि मलाई अझै हर्ट फिल भएको छ।
के छ जस्तो सेताम्मे हिउँको एउटा चाहिँ अब हिउँको चाहिँ चारैतिर पहाडहरू पुरा हिउँले सेताम्मे छ, यस्तो अवस्थालाई तपाईँले कस्तो रूपमा महसुस गर्नुभएको छ?
यो त तपाईँको परिकल्पना गर्न सक्ने स्थिति नै छैन। तपाईँको यो देख्न सक्नुहुन्छ तपाईँहरूले, यो कुनै पनि समयमा यसरी हिउँ पर्ने अहिलेसम्म देखेकै छैन। मैले आउँदाखेरि धेरै पटक आइसकेँ यो मुक्तिनाथ दर्शनको लागि, तर आजको दिन विशेष दिन।
हेर्नुहोस्, यो यसो समय मिलाएर हामी मुक्तिनाथको दर्शन गरेर परिवारसँग आइएको थियो हेर्नु होइन। अब के भन्ने, यसमा धेरै कुराहरू छन्। अब आज हामी मुक्तिनाथ जाने प्लान थियो, बिहानै हिँडियो, तर बाटोमा चाहिँ अब न्युजमा पनि आएको थियो आउनु त, अताम्मे हिउँ परेर हेर्नुहोस् बाटैभरि हिउँ हिउँ छ। यद्यपि हिउँ परे होइन, हाम्रो बाटोहरू जाम भयो, त्यही पनि यो तपाईँको मुस्ताङको यो मौसम, यो हिउँ परेको हामी यहीँ हिउँ खेलेर हामी प्रकृतिको सुन्दर राम्रो केही कुराहरू मनमा पनि छ। त्यताबाट अब यहाँ हिउँ मुक्तिनाथको दर्शन गर्न आइयो होइन, तर दर्शन गर्न पाइएन, मनमा अलिकति दोष त छ। तर पनि यहाँको यो सुन्दर रमणीय वातावरणको लागि चाहिँ सबैलाई आउनुहोस् होइन, आन्तरिक पर्यटनलाई हामीले बढावा दिनुपर्छ भन्न चाहन्छु।
मिडियामा हेर्नुहुने सबैलाई चाहिँ मुक्तिनाथ दर्शनको लागि आउनुहुन, यो हिउँ खेल्न रमाइलो गर्नको लागि, अझै उत्सव मनाउनको लागि सबैलाई अनुरोध गर्न चाहन्छु।
माथिबाट झन् राम्रो सिन आउँछ कि।
अलिकति साबेल साबेल ल्याएर यी गाडीको अगाडिकै हेर्छ ल। अलिकति।
ए सुन्नु सर, एउटा चाहिँ केटाहरूले ट्याक्कै हिउँ पन्साएको फोटो हालिहाल्नु पर्छ।
हजुर। हो र?
सुन्दर सर।